गीत पनि त्यो कस्तो भयो भने पहिल्यै गाँसमा त त्यो ढुङ्गा पऱ्यो भने चाहिँ त्यो नमजा आउँदो रहेछ क्या।
एकदम साह्रै
जुन ठाउँमा जुन मोडमा मैले ठक्कर खाएको थिएँ त्यो ठक्कर चाहिँ उहाँहरूले खान नपरोस् त्यो ठाउँमा चाहिँ भन्ने। हाम्रो सिम्प्याथी किन बढ्नु पऱ्यो र?
एकदम
अब हामी भोगेर आएको मान्छे किन मैले यहाँ आएर गफ लगाएर भन्यो भने मिडियामा छैन नि त।
किन मिडियामा भन्नु पऱ्यो कामै छैन।
मेरो भोगाइले मेरो के अरे जीवनमा भोगाइका मैले भोगेका कुराहरूले भोलि नयाँ आउने पिँढीलाई चाहिँ केही सपोर्ट होस्। यदि कसैले पैसा मागेर तपाईँलाई गीत गरिदिन्छु, ल यति लाख दिनुहोस् अनि गीत गरिदिन्छु म सपोर्ट गर्छु भन्छ भने नआउनुहोस्।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई हार्दिक स्वागत छ। युवा गायक आलिफ खान सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँले यति व्यस्त टाइमको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
अनि पछिल्लो समयमा गीत सङ्गीतकै अब पाटोमै छु। अरू त खासै मेरो त्यस्तो व्यापार बिजनेस भन्ने त केही पनि छैन। मेरो जे भने पनि अब यो साङ्गीतिक क्षेत्रकै हो र विशेष गरी अहिले पछिल्लो समयमा टेलिसिरियल पनि अति पनि खेलिराखेको छु मिडिया हबदेखि आउने, र अरू त लाइभ दोहोरीहरू र स्टुडियोमा रेकर्डिङ स्टुडियोमा गीतहरू गाउने, अब सुटिङमा पनि गइराखेको छु।
हजुर हजुर हजुर,
त्यस्तै छ।
जताततै भ्याउनु भएको छ,
भ्याएको छु भन्नु पऱ्यो।
काम त गर्नुपर्छ, समयको माग अनुसार काम त गर्नु पऱ्यो।
हजुर, एकदम एकदम।
तपाईँ म्युजिक फिल्डमा लागेको चाहिँ कति वर्ष हो सर?
म्युजिक फिल्डमा एक दशकभन्दा बढी भयो, नाघिसक्यो।
एक दशक नाघिसक्यो। यत्रो वर्ष सङ्घर्ष गर्नुभयो है।
हजुर हजुर,
यो कला क्षेत्र, साङ्गीतिक क्षेत्र भनेको कहिले उदाइन्छ, कहिले अगाडि बढिन्छ, कहिले थाहा नहुने क्षेत्र, एकदम यो के अदृश्य हो कि के भन्छ नि, त्यस्तो टाइपको क्षेत्र लाग्छ तपाईँलाई?
एकदम। यो कस्तो रहेछ भने सहनशीलता मेन चाहिँ हुनुपर्दो रहेछ मान्छेमा।
हजुर
अब हुन त म त्यति सहनशीलता भएको मान्छे त्यति साह्रै चाहिँ होइन, तर पागलपन अर्को कुरा बुझेको पागलपन पनि हुनुपर्दो रहेछ।
हजुर,
जे काममा आफू छौँ त्यो काममा चाहिँ पागलपन पनि हुनुपर्दो रहेछ।
यो हजुर हजुर
कतिपयमा मैले आफै भोगिराखेको एउटा काम गरेर त्यहाँ चाहिँ नहुने केही भएन भने चाहिँ फेरि अर्को काम सुरु गर्ने, अर्को काम सुरु गर्ने, त्यो चाहिँ के अरे पागलपन नभएर चाहिँ रहेछ।
हजुर,
तर चाहिँ ममा चाहिँ साङ्गीतिक क्षेत्रको चाहिँ पागलपन थियो, त्यही भएर नै म छोड्न सकिनँ।
पागल। हजुर
यदि भनौँ न यत्तिकामा दुःख कष्ट भइराख्दाखेरि पनि तर सहेर चाहिँ बसिराखेको थिएँ साङ्गीतिक क्षेत्रमा।
हजुर। काठमाडौँ बाहिरको मान्छे काठमाडौँमा आएर सङ्घर्ष गर्न कति गाह्रो छ सर? यत्रो वर्ष सङ्घर्ष गर्नुभएको रहेछ, यो त not a joke.
धेरै गाह्रो, धेरै गाह्रो।
10 एउटा 10 वर्ष भनेको त एउटा जेनेरेसन ग्याप हो सर।
काठमाडौँमा त मान्छेले मान्छेको भ्यालु नहुने ठाउँमा हो, छैन।
छैन छैन, कसैले कसैले गर्दैन सर।
कसैले यहाँनिर चाहिँ कसैले चाहिँ के छ कसो छ भनेर सोध्ने समय पनि छैन, फुर्सद पनि छैन।
सोध्नु छैन,
किनभने हामी गाउँको भिरपाखाको मान्छे, हाम्रो गाउँतिर त अब कसैले चाहिँ यति ज्वरो आयो भने पनि के अरे अर्को गाउँमा थाहा भइहाल्छ, के अरे ऐँचो पैँचो चलिहाल्छ होइन, कसरी हुन्छ गाउँ मिलेर होइन।
भइहाल्छ, डोकोमा बोकेर लगेर गइन्छ है
त्यो चाहिँ साथ सपोर्ट चाहिँ हाम्रो गाउँतिर त्यस्तो खालको भोगेर आएको मान्छे, यहाँनिर चाहिँ त्यो खालको वातावरण छँदै छैन, छैन।
एकदम छँदै छैन,
अब यही घरबाट अर्को घरको मान्छे चिनिन्न, बस्ने मान्छे चिनिन्न।
एकै ठाउँ बसेको मान्छे चिनिन्न।
अलिकति फरक ठाउँ पनि यो चाहिँ भावनात्मक हिसाबले चाहिँ फरक ठाउँ हो, अलिक ढुङ्गा भनौँ न, यहाँनिर चाहिँ अलिक गाह्रै छ। अब साङ्गीतिक क्षेत्रमा पनि त्यही त हो। साङ्गीतिक क्षेत्रमा त अझै विशेष गरेर कसैले चाहिँ मलाई अगाडि लैदिएला, कसैले चाहिँ मलाई चाहिँ अगाडि बढाइदिएला भनेर त त्यो त मैले हिजोका दिनमा पनि सोचेको थिइनँ।
हजुर
पहिला सुरु त फर्स्ट फर्स्टमा आउँदाखेरि त त्यस्तो खालको चाहिँ फिल हुन्थ्यो।
हजुर
पछि चाहिँ इन्डस्ट्री बुझिसकेपछि यो क्षेत्रमा मैले सोचिनँ कसैले चाहिँ मलाई चाहिँ माथि लगेर चाहिँ राखिदेला, अगाडि बढाइदेला भनेर चाहिँ पछि चाहिँ मैले बुझिसकेपछि सोचिनँ।
हजुर,
र अब आउने नयाँ पिँढीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले पनि नसोच्नु होला। यदि तपाईँलाई कसैले भन्छ भने म साङ्गीतिक क्षेत्रमा यस्तो गर्छु उस्तो गर्छु भनेर, केही
एकदम थोरै।
बिरलै मात्रामा थोरै मात्रामा हुनुहुन्छ
हजुर
प्रोफेसनल मान्छेहरू, केही मात्रामा मात्रै, केही मात्रामा जसलाई के अरे औँलाले चाहिँ गन्न सकिन्छ, त्यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु साङ्गीतिक क्षेत्रमा।
एकदम।
नत्र भने जो पाए मान्छेको विश्वास चाहिँ नमान्नु होला साङ्गीतिक क्षेत्रमा, किन भन्दा
जस तपाईँले लामो सङ्घर्ष गर्नुभयो, एउटा पाल्पाको मान्छे काठमाडौँ आएर सङ्घर्ष गर्नु आफैमा सङ्घर्षमय त्यो भयो नै। तपाईँको त फ्यामिली ब्याकग्राउन्ड पनि साङ्गीतिक क्षेत्रको कोही हुनुहुन्थेन होला, कोही चिन्नु भएको थिएन होला, कति गाह्रो थियो होला त्यो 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 केही क्षणहरू छन् भने यसो बताइदिनु न हामीलाई।
थिएन, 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 गाह्रो छन् नि। अब न बुवाले गाउनुभएको न आमाले गाउनुभएको, अब उहाँहरूको के अरे गाउन त गाउनुभयो होला, अब के अरे बाथरुम सिङ्गर स्टाइलले गाउनुभयो होला।
न दाइ भाइले गाउनु भएको एकदम एकदम।
अब आमाले पनि गुनगुनाउनु त गुनगुनाउनुहुन्थ्यो खाना बनाउने बेलामा, त्यति बेला अब चाहिँ काम गरिराखेको बेलामा गुनगुनाउनुहुन्थ्यो घरमा, तर त्यो प्रोफेसनल्ली चाहिँ थिएन, प्यासन चाहिँ होइन उहाँको।
हजुर
के अरे अब मेरो सिचुएसनमा त परिवारको कुरा गर्दाखेरि कोही पनि हुनुहुन्न। अब गाउनमा चाहिँ एकदमै के समय भएको, अब मेरो घरमा अब के कस्तो थियो भने म निम्न वर्गको मान्छे, त्यति बेला अब निम्न वर्गमा जन्मेको परिवारमा जन्मेको मान्छे, हामी चाहिँ काममै अलिकति बेसी बिजी हुन्थ्यौँ, त्यस्तो समय थिएन अब गाउने उ गर्ने भनेर।
हजुर हजुर।
अब त्यही काम गर्दा गर्दै गाउने कुरा छुट्टै भइहाल्यो।
ए
म मेरो सन्दर्भमा चाहिँ अब घर परिवारबाट अलिकति मलाई चाहिँ त्यो मौका मिल्यो।
हजुर।
पछि अब स्कुलहरूमा गाउने, अब कहिले चाहिँ कहाँ जितेर आउने, कहीँ कहाँ हारेर आउने होइन, प्रथम हुने, सेकेन्ड दोस्रो हुने, अब त्यो भइरहेको थियो। त्यो भइसकेपछि अब गाउँतिरबाट पनि अग्रजहरूबाट पनि अलिकति साथ सपोर्ट भयो। अब घरबाट त फुल्ली सपोर्ट।
हजुर।
के अरे अब पारिवारिक ब्याकग्राउन्डको हिसाबले चाहिँ कोही पनि हुनुहुन्न गाउने, अब भन्नाले त्यसरी चाहिँ टाइम भएको कोही पनि हुनुहुन्न।
जस अहिले बाबा मम्मी घरमा तपाईँको काम देखेर, तपाईँको पपुलारिटी देखेर एकदम खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम एकदम बुवा आमासँग चाहिँ कुरो हुन्छ।
हजुर।
अब फेरि बुवा पहिलेदेखि मैले फोन गरेर रोइहाल्ने बुवा, त्यति राम्रोसँग धेरै चाहिँ हामी कुरा गर्दैनौँ, रोइहाल्नुहुन्छ।
हजुर।
अब त्यही यसो हेलो के छ कसो छ त्यति मात्रै हुन्छ। आमासँग चाहिँ अलिक बढी चाहिँ समय दिन्छु। बुवा मेरो आवाज सुनेपछि रोइहाल्नुहुन्छ पहिल्यैदेखि पनि।
एकदम।
बुवासँग चाहिँ त्यति धेरै कुरा हुन्न मेरो।
जस आमासँग धेरै क्लोज हुनुहुन्छ तपाईँ।
आमासँग धेरै पहिलादेखि। अब फेरि बुवा चाहिँ अलिकति डेन्जर हुनुहुन्थ्यो कि हाम्रो।
डर लाग्छ, जसको पनि बाउ जङ्गबहादुरै हुन्छ भन्छन्, त्यही टाइपको।
हो हो हामीलाई चाहिँ 5 रुपियाँ चाहियो भने पनि आमालाई चाहिँ भनेर अनि त्यसपछि बल्ल चाहिँ बुवासँग पुग्नु पर्थ्यो।
हजुर।
अनि केही कापी कलम केही चाहियो भने पनि डाइरेक्ट चाहिँ हामी भन्न सक्दैनथ्यौँ बुवालाई, आमालाई नै भन्नु पर्थ्यो।
हजुर।
अनि फेरि विशेष गरी घरभरिमा दाजुभाइभरिमा अलिकति माग ठुल्ठुलो हुने चाहिँ मेरै थियो कि। मलाई कहिले गिटार चाहिने, कहिले चाहिँ किबोर्ड चाहिने, कहिले साइकल चाहिने, कहिले के चाहिने ठुल्ठुलो।
त्यो सानैदेखि तपाईँमा साङ्गीतिक माहौल थियो भित्रैदेखि तपाईँको?
अँ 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 थियो त्यो सानैदेखि मैले त्यो बजाउने कुराहरू त म सानै हुँदाखेरि यिनी किबोर्डहरू त म सानै हुँदाखेरिदेखि नै बजाएको, रोएर भए नि कति दिन खानै नखाएर पनि त्यो मगाएको हो मैले।
ए ए
अलिक के अरे अलिकति ठुलो माग चाहिँ ठुलो हुन्थ्यो, त्यो हाम्रो क्षमताभन्दा अलिकति बढी नै हुन्थ्यो, पारिवारिक क्षमताभन्दा अलिकति बढी नै हुन्थ्यो। किन भन्दा उमेर त्यस्तै थियो, उमेर समयमा बुझिएन।
एकदम एकदम
अहिले चाहिँ त्यति बेलाको अहिले चाहिँ पछुतो चाहिँ अहिले हुन्छ।
अहिले लाग्छ
त्यति बेला दिमाग पुगेन, अब त्यो सोच्ने क्षमता पनि थिएन, आमा बुवालाई दुःख पनि दियो।
थिएन। हजुर।
क्षमता नहुँदा नहुँदै पनि कहिले साइकल माग्ने, कहिले अब किबोर्ड माग्ने, कहिले गिटार माग्ने, गऱ्यो वाकम्यान माग्ने, कहिले के माग्ने, त्यस्तो गऱ्यो। अहिले चाहिँ अब भनौँ न, अहिले जब गाउँ घर छोड्यो, घर छोड्दासम्म पनि म के अरे घरमा लगभग छोड्नुभन्दा अगाडिसम्म पनि घरको भनौँ न अलिकति डन मै थिएँ।
डनै हुनुहुन्थ्यो,
के अरे मलाई चाहिँ चाहिएको चिज चाहिँ म जसरी पनि चाहियो त्यस्तो खालको।
चाहियो, जिद्दी हुनुहुन्थ्यो यसको मतलब तपाईँ।
अब निम्न परिवारमा हुर्केको मान्छे हो, एकदम निम्न परिवार। पछि मेरो दाजुहरूको सङ्घर्ष र मेरो बुवा आमाको सही मार्गनिर्देशन, सङ्घर्ष त बुवा आमाको पनि छ, उत्तिकै छ, धेरै छ।
हजुर। एकदमै स्वाभाविक परिवारको सङ्घर्ष नगरी मान्छे अगाडि बढ्दै बढ्दैन।
र सही मार्ग निर्देशन हुनुको कारण र मेरो दाजुभाइहरूको सङ्घर्षले गर्दा फेरि अवस्था परिवर्तन भएको हो।
हजुर।
नत्र भने हाम्रो घरमा उस्तै परे के अरे भनौँ न चाडपर्व आउँदाखेरि चाहिँ नयाँ कपडा लाउनुको लागि चाहिँ अप्ठ्यारो पर्ने परिवारको मान्छे हौँ र मिठो खानालाई पनि कुनै टाइम पर्खिनु पर्ने परिवारको मान्छे हो म।
हजुर। हजुर।
र हामी विशेष गरी बिहानै चाहिँ उठेर हामी चाहिँ गाउँमा चाहिँ सामान बेच्न जान्थ्यौँ, झोलामा बोकेर बिहानै गरी 200-300 बेच्थ्यौँ।
हजुर। हजुर।
के अरे तरकारी बेच्न जान्थ्यौँ डोकोमा बोकेर।
हजुर।
अब त्यो कुराहरू भन्दाखेरि चाहिँ यहाँ कतिपय मान्छेहरूले चाहिँ सिम्प्याथी बटुल्नु गरेर भन्नुहुन्छ, भनी पनि सके।
ए भन्छ भन्छ हाम्रो भन्छन्। हजुर।
त्यो के अरे सिम्प्याथी बटुल्न चाहिँ दुःखको कुरा मलाई जति सिम्प्याथी बटुल्नु थियो त तपाईँहरूले के अरे पोजिटिभ कुरा गर्ने भने त के अरे मलाई चाहिँ पोजिटिभली हेर्ने मेरो दर्शक श्रोता भगवान् हुनुहुन्छ नि त।
एकदम एकदम।
मलाई त त्यो के अरे मलाई चाहिँ नराम्रै हेर्न चाहनेहरूको त मैले उता किन ध्यान दिन्थेँ होला, मलाई जसले राम्रो चाहनुहुन्छ उहाँहरूलाई मैले ध्यान दिने हो खासमा त।
हो हो।
नराम्रोले त मान्छेले त चन्द्रमालाई पनि के अरे दाग देखाउने जात हो नि त मान्छे त।
दाग देखाउँछ, देखाउँछ। एकदम एकदम।
तर सिम्प्याथी चाहिँ होइन, तर मेरो कुराले चाहिँ भोलि कसैलाई चाहिँ सपोर्ट होस्। मैले हिजो साङ्गीतिक क्षेत्रमा भोगेका कुराहरू र मेरो जीवनीले चाहिँ भोलि चाहिँ मभन्दा नयाँ आउने पिँढीलाई चाहिँ केही सपोर्ट मिलोस्।
हजुर।
जुन ठाउँमा जुन मोडमा मैले ठक्कर खाएको थिएँ त्यो ठक्कर चाहिँ उहाँहरूले खान नपरोस् त्यो ठाउँमा चाहिँ भन्ने मेरो सोचाइ त्यो हो।
पहिले एकदम।
अब सिम्प्याथी चाहिँ अब बल्ल उहाँहरूले भनिसकेपछि बल्ल थाहा भयो, ए सिम्प्याथी चाहिँ यसलाई भनिँदो रहेछ भनेर मलाई बल्ल थाहा भयो। अब भोगेको हिसाबले साङ्गीतिक क्षेत्रमा आएर कति दिन म सडक पेटीमा पनि सुतेँ।
हजुर।
अब के अरे साँझमा मैले खानै खान्थिनँ, भोकै हो हिँडेँ एकदम एकदम सामान्य परिवार
कति छाक भोकै बस्नु होला, कति छाक, कति खाली खुट्टा हिँड्नु होला, कति चप्पल फाट्नु होला। हामी सामान्य परिवारको मान्छे बाहिर आएर, बाहिरको मान्छे काठमाडौँ आएर बस्दा कोठा भाडामा बस्नुपर्छ, भाडा तिर्न सकिन्न, रेगुलर इन्कम हुन्न, त्यो
एकदम हुन्न। त्यसैमाथि आज काठमाडौँको घरबेटीको तपाईँलाई थाहा नै छ।
सबैले थाहा छ हामीलाई।
एकदम
त्यो सबै भोगेर आउनु भएको मान्छे सिम्प्याथी खोज्नु त
एकदम हो नि। हाम्रो सिम्प्याथी किन बटुल्नु पऱ्यो र?
एकदम
अब हामी भोगेर आएको मान्छे किन त्यही त, यदि सिम्प्याथी बटुल्ने भने कसले, जसले भोगेको छैन उसले बनावटी कुराले बटुल्ने हो।
किन सिम्प्याथी? एकदम
हामी त भोगेको कुरा भोगाइभन्दा साँचो कुरा भन्दाखेरि त के को सिम्प्याथी हो?
त्यो भोगाइ भन्दा त केही फरक पर्दैन।
भोगाइ हो हाम्रो। हामी गाउँपाखामा हुर्केको मान्छे सायद जसले सिम्प्याथी भन्दै हुनुहुन्छ सायद उहाँहरू पनि त्यतैबाट के अरे यिनै पिरियड मैले जुन भोगेको छु त्यही पिरियडबाट उहाँहरूले पनि भोग्नुभयो होला सायद।
हजुर।
तर त्यो कुरो उहाँहरूले चाहिँ सम्झिन चाहनुहुन्न र सायद उस्तै पऱ्यो दुःख पीडा एउटै छ होला।
हो।
कतिपय मान्छेहरूलाई के हुन्छ, बोलेर भए पनि अलिकति माथि हाइटमा आउन मन छ, मलाई छैन। मलाई चाहिँ गफ लाएर बोलेर चाहिँ मलाई हाइटमा आउनु मन छैन। जे हो त्यही हो, सत्यता त्यही हो।
कहाँ
किनभने मेरो समाज जिउँदैछ नि त। मैले भोलि हिजोको दिनमा मैले के गरेँ भने त मेरो समाज जिउँदैछ नि, मेरो समाजले भनिहाल्छ नि त।
एकदम एकदम
मैले यहाँ आएर गफ लगाएर भनेँ भने मिडियामा छैन नि त।
मिडियामा भन्नु पर्ने कामै छैन।
मेरो भोगाइले, मेरो के अरे जीवनमा भोगाइका, मैले भोगेका कुराहरूले भोलि नयाँ आउने पिँढीलाई चाहिँ केही सपोर्ट होस्।
सपोर्ट हो।
साङ्गीतिक क्षेत्रमा कसैले केही गरिदिनेवाला छैन, कसैले पनि गरिदिनु।
तपाईँ पनि सुरुवाती समयमा आउँदाखेरि धेरै पैसा खर्च गर्नुभयो अरे, कसले आश्वासन दियो अरे, धेरै एल्बम निकाल्नु भयो अरे, त्यो के छ अलिअलि यसो मलाई बताइदिनु न हाम्रो नयाँ पुस्ता जो साङ्गीतिक क्षेत्रमा लाग्न चाहन्छ।
गरेँ नि, गरेँ गरेँ नि, गरेँ। साङ्गीतिक क्षेत्रमा के अरे फर्स्टमा हाबै हाबैमा आइयो,
हजुर।
के अरे त्यो गीत त कता गयो गयो,
अहिले तपाईँलाई याद छैन त्यो गीत?
त्यो गीत नै याद छैन। तर त्यो गीत चाहिँ मैले हातमा पनि पारेन, मैले त्यो गीत मेरो उसमा पनि परेन त्यति बेला।
ए भनेपछि पैसा खाइदिए, गीत पनि खाइदिए।
गीत पनि त्यो कस्तो भयो भने पहिल्यै गाँसमा त त्यो ढुङ्गा पऱ्यो भने चाहिँ त्यो नमजा आउँदो रहेछ क्या।
एकदम साह्रै नमजा लाग्छ।
अनि त्यो भइसकेपछि त्यो मैले पनि त्यतातिर ध्यान दिन छोडिदिएँ। अनि लगभग 3 लाख समथिङ, 3 लाख एराउन्ड चाहिँ त्यति चाहिँ खर्च गरेको थिएँ। तर त्यो बेलाको जमानाको अनुसारले त्यो 3 लाखले त 30वटा गीत बन्दो रहेछ, 30वटा गीत बन्दो रहेछ।
30वटा गीत कति कति फटाहा मान्छे छन् अहिले चिन्दै हुनुहुन्छ होइन त्यो।
थाहा भएन पछि त्यति बेला मान्छे के अरे साङ्गीतिक क्षेत्रमा धेरै अब फेरि यो बोलिराख्दाखेरि फेरि तैँले ठेक्का लिएर बसेको होस् र भन्ने पनि हुन्छ। फेरि यहाँ फेरि एउटा जमात पनि छ, फेरि पछि मेरो पछि लागिहाल्ला।
लाग्नु न होइन, विकृति भन्नुपर्छ।
तर त्यो परवाह नगरिकन
यो एकदम समाजको विकृति, हाम्रो क्षेत्रको विकृति के छ त्यो भनिदियो भने अर्को पुस्ताले चाहिँ सहज हुन्छ।
एकदम एकदम हो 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 हो।
जो तपाईँले दुःख पाउनु भएको थियो त्यो अर्को मान्छेले नपाओस् भन्ने तपाईँको कुरा हो खास।
साङ्गीतिक क्षेत्रमा चाहिँ झ्याप्पै चाहिँ विश्वास गरिहाल्न चाहिँ अलिकति गाह्रै छ। किन भन्दा म आफैले भोगेर आएको हिसाबले भन्दैछु, किन भन्दा यतिका वर्ष म यहाँ साङ्गीतिक क्षेत्रमा काम गरेको हिसाबले पनि भन्दैछु।
हजुर हजुर
म आफै आफ्नै भोगाइ भन्दैछु। ल यसरी भन्यो भने चाहिँ उहाँहरूले के बोल्नु पाउनुहुन्न।
हजुर। हो,
साङ्गीतिक क्षेत्रमा त्यत्तिकै चाहिँ विश्वास नगरिहाल्नु होला। र अर्को कुरा तपाईँलाई चाहिँ भनौँ न, तपाईँमा क्षमता छ, ऊ छ, रियालिटी सोहरूमा जानुहोस्, बरु प्रतियोगितामा जानुहोस् होइन, त्यहाँनिर जानुहोस्।
एकदम एकदम
कोही मान्छेलाई एकैचोटि पैसा दिएर चाहिँ विश्वास गरेर साङ्गीतिक क्षेत्रमा नआउनुहोस्।
एकदम। पैसा खानाहरू चाहिँ
तपाईँको पैसा सकेपछि साथ सपोर्ट पनि सकिन्छ। मलाई त्यस्तै भएको हो, मलाई त्यस्तै भएको।
सब हाम्रो समाज
यदि तपाईँहरू रियालिटी सोमा जानुहुन्छ, अहिले त थुप्रै रियालिटी सो छ नि त, हिजोको दिनमा पो हाम्रो पालामा थिएन नि त।
छ, थिएन थिएन।
हाम्रो पालामा त्यस्तै खालको हुन्थ्यो भने त हामी त्यहीँ गन्थ्यो।
अब त नयाँ जेनेरेसनलाई जति पनि प्लेटफर्म छ युज गर्नुहोस्।
कति सजिलो छ, कति सजिलो हो नि, हो नि, छ नि, धेरै धेरै चिज छ, छ छ हो नि, हो हो।
युट्युब छ, फेसबुक छ, टिकटक छ, यत्रो धेरै रियालिटी सो नेपालमा चलेको प्रोग्राम छ, त्यहाँ जानुहोस्। त्यसले चाहिँ तपाईँलाई ग्रुम गराउँछ अनि आउनुहोस् फेरि यता।
यदि कसैले पैसा मागेर तपाईँलाई गीत गरिदिन्छु, ल यति लाख दिनुहोस् अनि गीत गरिदिन्छु, म सपोर्ट गर्छु भन्छ भने नआउनुहोस्, नलाग्नुहोस्, त्यसरी चाहिँ नलाग्नुहोस्।
त्यसको पछाडि नलाग्नुहोस्। एकदम।
यदि के अरे त्योभन्दा बरु सिधै स्टुडियो आउनुहोस्, रेट बुझ्नुहोस्। यहाँ त फेरि स्टुडियो अनुसारको रेट हुन्छ, फेरि मैले यति, मैले आफूले कति तिर्छु भन्ने कुरा हुन्छ र अरूले कति तिर्छ भन्ने कुरा हुन्छ। सिधै स्टुडियो आउनुहोस्, एउटा राम्रो स्टुडियो छोप्नुहोस्, आएर चाहिँ त्यो रेकर्ड गरेर जानुहोस्, बरु आफै काम सकेर जानुहोस्, त्यसरी हो भने।
हो,
नत्र भने रियालिटी सोहरूमा जानुहोस्। अहिले त धेरै छ त, फेसबुकबाटै आउँदा नै हुन्छ क्या, लाइभ आउँदा टिकटक चलाएर गाएर आउँदा नि हुन्छ।
लाइभ गरेर एकदम।
नाच्ने मान्छेले त ल कति कला भएको मान्छेहरू टिकटकबाट पनि त आइराख्नु भएको छ, युट्युबबाट, हो टिकटकबाटै आउनुभएको छ।
अहिले सबै आइरहनु भएको छ। पछिल्लो समय त नेपालमा जम्मै चलेको मोडलहरू टिकटकबाटै आउनु भएको छ।
सजिलो छ नि त अहिले त।
एकदम यो प्रविधिले चाहिँ एउटा कुरा चाहिँ एकदम विकास गरिरहेको छ कि मसँग क्षमता छ भने म यहाँ दिन सक्छु भन्ने चाहिँ छ।
अगाडि जानु। हाम्रो पालामा चाहिँ कस्तो थियो भने
पहिले जस्तो रेकर्डै गर्न स्टुडियो जानुपर्ने पनि छैन अहिले।
छैन, अहिले सजिलो छ नि त।
हजुर।
अब हाम्रो पालामा चाहिँ कस्तो भयो भने यिनी कुराहरू थिएनन्, त्यो भएको कारणले अब हामी चाहिँ अलिकति ढिला भयो।
हो,
तर जे भयो पर्फेक्ट भयो, ढिलै भए पनि सही भयो, सही भयो।
सही,
किन भन्दा यो ढिलाइको समयमा यदि म भनौँ न, म चाहिँ अथवा मेरो दुई चारवटा गीत चल्थ्यो भने म गाएर मात्रै बस्दो रहेछु।
एकदम
अहिले पछिल्लो समयमा मलाई फिल भयो कि त्यत्तिकै बेलासम्म मैले टेक्निकल कुराहरू पनि त जानेँ नि त, म्युजिक एरेन्जदेखि के अरे रेकर्डिङ सम्बन्धी, के अरे टेक्निकल पार्ट सम्बन्धी, सफ्टवेयरको बारेमा जाने, अनि के अरे म्युजिकको म्युजिसियन भएर पनि काम गरेँ, म्युजिसियन पनि बनेँ म, आफै म्युजिक एरेन्ज पनि गर्छु, आफै कम्पोज पनि गर्छु।
धेरै धेरै कुरा सिकेँ। हजुर हजुर
यिनी कुराहरू म्युजिक फिल्डको कुराहरू त मलाई नलेज भयो नि त।
एकदम तपाईँले
मलाई त्यही कुराहरू सिक्नको लागि मलाई त्यो चाहिँ ग्याप दिनुभएको रहेछ माथिबाट भगवान्ले।
एकदम एकदम जे होस् खर्च भए पनि सिकाइ भयो, यसले चाहिँ तपाईँको जिन्दगीमा धेरै प्लस पोइन्ट भएको छ।
अब पैसा त अब साङ्गीतिक क्षेत्रमा यतिकै 10, 11, 12 वर्षमा मैले पैसा पनि कमाएँ, नकमाएको होइन, तर साङ्गीतिक क्षेत्रमै खर्च भयो मेरो।
हजुर, जहाँबाट आयो त्यहीँ गयो, त्यसले चाहिँ
त्यही भयो, कमाएँ। तर मैले जे कमाउँथेँ त्यो के अरे मलाई चाहिँ खाना लाउनलाई मात्र पुग्थ्यो र अब साङ्गीतिक क्षेत्रमै खर्च हुन्थ्यो त्यो।
एकदम एकदम।
कमाएर केही अरू चिज जोडौँला के गरेर त्यो त अब त्यो चाहिँ कहिले पनि अवसर आएन त्यस्तो।
अहिले पछिल्लो समय त नेपाली साङ्गीतिक क्षेत्रमा लागेका गायक गायिकाहरूको पनि राम्रै इन्कम देखिन्छ, गाडी चढेर हिँड्नुहुन्छ, काठमाडौँमा घर सर छ भन्ने सबै सुनिन्छ, देखिया पनि छ, कतिले चढ्नु पनि भएको छ, गर्नु पनि भएको छ।
ए ए ए ए
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ, कमाइ कतिको हुन्छ जस्तो लाग्छ कि रियालिटी साङ्गीतिक यही क्षेत्रबाट कमाउनु भएको हो जस्तो लाग्छ कि कस्तो हो?
खै अब उहाँहरूले त यही क्षेत्रबाट होला, उहाँहरूलाई पर्सनल कुरा। मेरो सन्दर्भमा चाहिँ मेरो साइकल पनि छैन है एकदम।
जे होस् तपाईँको साथी सर्कलमा पनि कोही हुनुहुन्छ भने त्यस्तो एकदम चर्चित व्यक्ति जसले साङ्गीतिक क्षेत्रबाटै, स्टेजबाटै, गीतबाटै कमाएर जीविकोपार्जन गर्ने व्यक्तिहरू, राम्रो लाइफस्टाइल जिउनु भएको व्यक्तिहरू।
अब मेरो भोगाइमा त साङ्गीतिक क्षेत्र धेरै गाह्रो हो, जति बाहिर ऊ लगाए पनि होइन।
हजुर
अब कमाउनु भएको पनि छ, गाडी घर गाडी लिएर हिँड्नु भएको पनि छ, उहाँहरूको अझै छुट्टै अरू बिजनेस पनि छ।
हजुर हजुर।
तर मेरो सन्दर्भमा भन्नुपर्दा मेरो त बाहिर पनि हल्ला पनि फैलाइएको रहेछ, घर पनि पाउनुभयो, गाडी पनि पाउनुभयो भनेर। मेरो अहिलेसम्म यो साइकल पनि छैन। र मेरो हिसाबमा त्यसरी चाहिँ घर गाडी अब साइकल चाहिँ अझै 15-20 वर्ष लाग्छ।
फ्रीमा कसले घर र गाडी दिन्छ होइन, आफूले नकमाएपछि त्यो मिडियामा आएको कुरा होला, तपाईँ भन्न खोज्नु होला।
त्यही त, त्यही त नि। आफ्नो मेहनतमा भर पर्छ, सबैभन्दा ठुलो कुरा मेहनतमा भर पर्छ, कति मेहनत गर्ने भन्ने कुरा हो।
हजुर
र अर्को कुरा मेरो सन्दर्भमा चाहिँ मैले चाहिँ अहिले पैसा कमाएर चाहिँ गाडी किन्ने उ किन्ने मेरो सोचाइ होइन। र अलिकति पैसा मैले आफूले कमाएको केही प्रतिशत त मैले चाहिँ के अरे दुखी गरिबलाई नै टार्गेट गरिराखेको छु सोसल काममै।
सोसल काम गरिरहनु भएको छ।
किन भन्दा हिजोका दिनमा मलाई चाहिँ त्यो काममा पनि एकदम इन्ट्रेस्ट थियो।
एकदम
यदि मसँग पैसा हुन्थ्यो भने म ऊ त्यो गरिबलाई चाहिँ दिन्थ्यो होला, उसलाई चाहिँ दिन्थ्यो होला भन्ने खालको चाहिँ फिल हुन्थ्यो। तर मसँग पैसा थिएन त्यति बेला।
थिएन, अहिले छ, दिनुहुन्छ।
अहिले पैसा भएको बेलामा चाहिँ आउँछ, म छुट्याइराखेको छु, सबैलाई छुट्याइराखेको छु। जहाँ जहाँनिर चाहिँ मेरो पैसाले चाहिँ के अरे पुग्नुपर्छ, मेरो पैसा के अरे कसलाई जरुरी छ, म उहाँहरूलाई नै चाहिँ गरिराखेको छु। कतिपय मान्छेहरू फ्रीमा भाइ बहिनीहरूको फ्रीमा पनि गीत गाइदिएको छु, त्यो पनि एउटा मेरो सहयोग भयो।
हजुर एकदम
कतिपयमा अहिले चाहिँ विशेष गरी म बिरामी र दुःखी गरिबको लागि चाहिँ भनेर छुट्टै चाहिँ बालबच्चा अनाथ आश्रम छुट्टै भनेर उहाँहरूको लागि छुट्टै। अहिले चाहिँ मलाई पैसा जम्मा गर्नुभन्दा पनि मेरो कारणले चाहिँ कसैलाई चाहिँ खुसी मिलोस्, खुसी होस्
कसैको जिन्दगी खुसी होस्, यो सत्कर्मको बाटो चाहिँ कहिले नछोड्नु होला, एकदम राम्रो काम हो।
एकदम। किन भन्दा हिजोको दिनमा मैले त्यो भोगेर आएको भएर मेरो परिवार कस्तो थियो के थियो भन्ने कुरा त कि त मेरै समाजलाई थाहा छ कि त मेरै परिवारलाई थाहा छ।
हजुर एकदम।
हिजोका दिनमा हामीसँग नयाँ लाउने कपडा हुँदैन थियो, के अरे मिठो खाने टाइम चाहिँ लङ टाइम कुर्नु पर्थ्यो र आफ्नै खानदानबाटै भित्रबाट हामीलाई चाहिँ हेपिन्थ्यो, हेला गरिन्थ्यो, पैसामा तुलना गरिन्थ्यो उनीहरूको सम्पत्तिको हिसाबले र हाम्रो सम्पत्तिको हिसाबले चाहिँ हामीलाई त्यो अनुसारले व्यवहार गरिन्थ्यो हाम्रै खानदानबाट।
हजुर हजुर हजुर
किनभने त्यो त जम्मै मेरो दाजुभाइहरू सबैलाई थाहा छ, हाम्रै खानदानबाट पनि कसले चाहिँ कसरी चाहिँ हामीलाई व्यवहार गर्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो, हामी मजाले मनमा एकदम हामी सबैलाई थाहा छ, तर हामी देखाउँदैनौँ, फेरि देखाउँदैनौँ।
हजुर। यो हाम्रो समाजको यथार्थ नै यही हो, हुनेलाई सम्मान गर्ने।
एकदम एकदम आफ्नै दाजुभाइबाट हामी चाहिँ अपहेलित हुन्थ्यौँ त्यति बेला।
हजुर छन् छन्।
त्यो पीडाहरू छन् हामीसँग, त्यो पीडाहरू सहेर आएको मान्छेहरू हामी, दुःख पीडा सबै सहेर आएको मान्छे हो हामी।
हजुर
डोको नाम्लो ढुङ्गा घाँस दाउरा सबै सबै चिज गरेर आएको मान्छे हो, सबै चिज गरेर आएको मान्छे।
हजुर
त्यो भएको कारणले हामी दाजुभाइमा, मेरो चारै भाइमा कसैमा घमण्ड पनि छैन, सबैको स्वभाव एउटै छ।
हजुर हजुर हजुर।
मेरो बुवा आमाको त्यो गुण पनि सरेको होला। आमा एकदम कसैलाई के अरे दुःख देख्नै नसक्ने आमा, बुवा अलिकति कडा खाले हो बुवा, तर पनि उतिखेर मन पग्लिन्छ बुवाको पनि। त्यो परिवार।
परिवारमा तपाईँको चार भाइ, आमा बुवा हुनुहुन्छ, दिदी पनि हुन्?
हजुर हजुर। दिदी मेरो दुईवटा आमा हो, जेठी आमातिर एउटा दिदी हुनुहुन्छ।
ए ए दिदी हुनुहुन्छ।
हजुर। अनि
सबै अहिले पाल्पामै हुनुहुन्छ, गाउँतिरै हुनुहुन्छ कि कता?
पाल्पामा बुवा आमा हुनुहुन्छ, दाइहरू सबै बुटोल, भाइ चितवन।
दाईहरू बुटोलतिरै? ए
हिजोको दिनमा भनौँ न एकदम एकदम दुःख गरेको परिवार हो हाम्रो।
हजुर हजुर
हामी चाहिँ के गर्थ्यौँ भने के अरे जाँदाखेरि चाहिँ स्याङ्जा जिल्लामा जान्थ्यौँ कि हामी, तरकारी बोकेर हामी चाहिँ डोकामा बोकेर जान्थ्यौँ।
हजुर
सानै उमेर एकदम गह्रौँ बोकेर ठाडै उकालो फेरि तपाईँको त्यो 3-4 घन्टा लाग्ने हो एकदम।
एकदम पहाडमा गाह्रो हुन्छ।
3-4 घन्टा लाग्ने। अनि त्यहाँ पुगेर फेरि त्यो तरकारी बेचेर हामी चाहिँ के अरे पछि चाहिँ हामी दाउरा बोकेर आउँथ्यौँ कि त्यो ढोकामा। किन भन्दा ग्यास बाल्न लागेको त कति भयो होला, 6-7 वर्ष, 7-8 वर्ष भयो होला जब मैले घर छोडेँ त्यसपछि होला मेरो घरमा ग्यास बाल्नु, नत्र दाउरै बल्थ्यो।
गाउँघरतिर त अहिले पनि दाउरै बाल्छन्, ग्यास त यो सहरको आवश्यकताले मात्रै प्रविधि गरेको।
अहिले पनि चल्छ एकदम एकदम। सानो पसल थियो, सानो पसल थियो, अलिकति सामान थियो।
हजुर
त्यो पसल बढेर अहिले चाहिँ गाउँमा चाहिँ एउटा देखिन लागेको पुरानो पसल भन्ने भएको छ।
हजुर
ठुलै भनौँ न, गाउँको लागि ठुलै पसल छ।
हजुर
दाजुहरूले चाहिँ के अरे बुटोलमा आफ्नै व्यापार व्यवसाय गर्नुभएको छ। किनभने हिजोका दिनमा भनिहालेँ नि मैले, बिहान के खायो साँझ के खाऊँ भन्ने खालको चाहिँ परिवार म आफैले भोगेको हो त्यो सिचुएसन।
हजुर हजुर
त्यस्तो खालको फ्यामिली हो। त्यो भएर हामीमा त्यो घमण्ड भन्ने कुराहरू, त्यो गलत काम गलत नियत भन्ने कुराहरू त्यो चाहिँ छैन,
छैन। घमण्ड गरेर पनि के गर्नु, मरेर लानु त केही पनि छैन।
केही पनि छैन। भर्खर जति छोडेर जाने हो, छैन छैन अर्कैलाई दिएर जाने हो।
जति जति कमाए पनि बोकेर जानु छैन, छोडेरै जाने हो।
हो नि।
खुसी खुसी हुन सिक्नुपर्छ, सबैभन्दा कुरो ठुलो खुसी।
जसलाई मेरो सोचाइ के हो भने मेरो कारणले कसैको चाहिँ के अरे ओठमा थोरै खुसी आउँछ भने एकदम धेरै त सक्दिनँ। अब यहाँ अस्ति मैले ल हेर्नुहोस् है, अस्ति के भयो भने एउटा स्ट्याटस आयो। हुन त उहाँ पनि साङ्गीतिक क्षेत्रबाटै, उहाँले चाहिँ मलाई सिरक पाल परेको सिरक भन्नुभएको थियो। उहाँ चाहिँ साङ्गीतिक क्षेत्रबाट धरत्तै चेतेर गएको मान्छे हो, फेरि केही गर्न नसकेर विदेशतिर जानुभएको, लाउरे हुनुहुन्छ उहाँ।
ए हजुर,
उहाँले चाहिँ एउटा के लेख्नुभयो भने साङ्गीतिक क्षेत्रमा यति धेरै पैसा रहेछ, अस्ति भर्खरै रोडबाट आउनेले अहिले के अरे करोडपति भए, अलि बाँड्दै हिँडिरहेका छन् भन्ने खालको चाहिँ एउटा स्ट्याटस आयो उहाँ।
उहाँले त्यति जति बुझ्नुभयो त्यति लेख्नु भएको, उहाँको क्षमता त्यति नै थियो, त्यति नै बुझ्नु भएको थियो। त्यसमा चाहिँ तपाईँ खुसी हुनुपर्छ।
एकदम एकदम एकदम
उहाँले तपाईँको त्यो प्रगति देखेर जेलेस हुनुभएको थियो, त्यति नै हो।
हो एकदम। फेरि उहाँलाई मैले चिनेको पनि छैन।
हजुर
उहाँले चाहिँ मलाई त्यो अब म के अरे यो भनौँ न सामाजिक सञ्जालमा आइसकेपछि उहाँले मलाई फलो गर्नुहुँदो रहेछ, thank you so much होइन, त्यसको लागि।
हजुर एकदम एकदम
मैले फेरि उहाँलाई चिन्दिनँ। अनि त्योभन्दा अगाडि पनि दुई चारवटा कमेन्ट मेरो लागि राख्नुभएको थियो। पछिल्लो समयमा मैले चाहिँ यदि मलाई मनपर्छ भने, यदि मलाई कसैले चाहिँ मलाई माया गरेको थियो र हिजोको दिनमा मलाई सहयोग गरेको थियो भने म किडनी झिकेर पनि दिन तयार छु, उहाँलाई कुनै आपत्ति हुनु भएन नि त।
भएन, त्यो स्वाभाविक कुरा हो नि।
अनि के अरे एउटा स्ट्याटस आएको थियो, अनि त्यसपछि के अरे साङ्गीतिक क्षेत्र यति धनी भइसकेको छ कि 2-3 दिनमै के अरे रोडबाट आएको मान्छे करोडपति भयो भन्ने खालको छैन। म करोडपति होइन, म भएकै छैन। र अर्को कुरा दर्शक एकदम मायाको, एकदम माया त सबैभन्दा ठुलो कुरा,
करोडपति नभए पनि तपाईँ दर्शकले माया करोडभन्दा अरबको दिएको छ नि, त्योभन्दा ठुलो पैसाभन्दा ठुलो माया कहीँ पैसासँग माया जोडिन्न नि त।
एकदम एकदम। त्यो मैले जति कमाएको छु पैसा त्यसको आधा पैसा त मैले बाँडिराखेको छु।
एकदम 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 राम्रो काम
किन भन्दा मेरो आमाको पनि चाहना त्यही थियो, किन यतिका वर्षसम्म चाहिँ के अरे एक रुपियाँ नकमाएर पनि भएकै थियो, छोराले एक रुपियाँ कमाएर नदिँदा पनि भएकै थियो।
हजुर एकदम
ठिक छ, अब अहिले चाहिँ पछिल्लोचोटि माहौल त्यस्तो छैन, घरको पारिवारिक अवस्था त्यस्तो छैन, के अरे ठिक छ नि त आफ्नो तरिकाले गर्नु त भन्ने खालको चाहिँ उताबाट सुझाव आएको भएर मैले चाहिँ म जस्तै हिजोको दिनमा मैले जस्तै भोगेको परिवार छ भने पनि म गरिराखेको छु।
एकदम एउटा सानो सहयोग होस्।
सानो धेरै नसके पनि अब अलिकति भए पनि खुसी खुसी होस् उहाँको, मैले जहाँनिर दिन्छु त्यो परिवारमा अथवा त्यो व्यक्तिमा चाहिँ अलिकति भए पनि खुसी छरियोस्, त्यति मात्रै मेरो सोचाइ।
एकदम
अब मैले दिएर चाहिँ मेरो बाबै त्यो घरै बन्ने ऊ नै बन्ने भन्ने त होइन, केही पनि आफ्नो तर्फमा मेरो मन पनि हलुङ्गो हुन्छ त्यति भइसकेपछि।
होइन, एकदम
यदि मैले कसैलाई सहयोग गर्दैछु भने उहाँको लागि पनि सजिलो पनि भयो, अलिकति केही कुराहरू चाहिँ धेरै कुरा नपुगे पनि थोरै कुराहरू त पुग्ला, अरू भने खुसी त मैले छर्न सकेँ, त्यति मात्रै हो।
एकदम एकदम केही समयलाई भने उसको ओठमा मुस्कान त आयो नि, त्यसले तपाईँलाई सन्तुष्टि मिल्छ नि।
एकदम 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 एकदम। अब यसै गरी अब म भोलिदेखि चाहिँ 3-4 वटा बिरामीको लागि जाँदैछु, टाढै जाँदैछु।
हजुर
अब मेरो आफ्नै सबै खर्च गरेर मेरो आफ्नै पर्सनली पैसा चाहिँ लिएर के अरे 3-4 जना मेरो साथीहरूलाई लिएर सबै खर्च मेरो आफ्नै आफैले बिहोरेर चाहिँ म बिरामीको लागि जाँदैछु।
हजुर काठमाडौँ कि काठमाडौँ?
काठमाडौँभन्दा बाहिरै म पश्चिमतिर जाँदैछु, अनि टाढैसम्म जाँदैछु 3-4 वटा बिरामीको लागि।
हजुर हजुर
यहीँ पनि के अरे अनाथ आश्रममा पनि मैले चाहिँ भाइ बहिनीहरूलाई खानाको लागि त्यहाँ पनि मैले चाहिँ के अरे रेडी गरिसकेको छु।
हजुर
किन भन्दा अब मेरो जन्मदिन आउँदैछ, जन्मदिनको बेलामा अहिलेसम्म मैले जन्मदिन मनाएको छैन, अब त थाहै हुँदैन थियो पहिला गाउँतिर, म त हुँदैन।
हजुर हजुर गाउँतिर मनाउने चलन
पछि गाउँ छोडेर चाहिँ अलिकति सहरमा आइसकेपछि न्यु इयर पर्ने अनि ठ्याक्कै ए यही दिन हो मेरो जन्मदिन भन्ने हुने।
अलिअलि मात्र। तपाईँको बर्थडे चाहिँ वैशाख 1 गते हो यसको ए नेपाल एकदम।
हजुर हजुर, वैशाख अनि ए ल मेरो जन्मदिन हो आज, ल सबै अब रमाइलो यत्तिकै भन्ने खालको हुन्थ्यो। तर त्यस्तो मैले सेलिब्रेसन गरेको अहिलेसम्म रेकर्डै छैन।
यो पटक चाहिँ सेलिब्रेसन गर्ने सोच बनाइरहनु भएको छ।
कस्तो तरिकाले भने सहयोग गर्ने,
सहयोग एज अ हेल्प गर्ने अनि त्यसमै रमाउने, छुट्टै त्यो पार्टी सार्टी गर्ने त्यस्तो खालको त्यस।
अच्छा, त्यो त्यस्तो छैन, त्यस्तो पार्टी गर्ने ऊ गर्ने त्यो मेरो सोचाइ छैन।
हजुर
त्यो त्यतिसम्मको चाहिँ म अलिकति सुहाउँदैन।
हजुर
किन भन्दा यतिकै वर्ष 27 वर्ष अगाडिसम्म केही मतलब भएन, अनि अहिले चाहिँ आएर सेलिब्रेसन गर्ने ऊ गर्ने त्यो चाहिँ हुँदैन।
ए
त्यो चाहिँ कसैले चाहिँ लिएर आएर यहाँ चाहिँ लिएर आएर भनौँ न पार्टी गरेर अन्त त्योभन्दा पनि जसलाई चाहिँ के अरे आवश्यकता छ, एक छाक आवश्यकता छ, म चाहिँ आश्रममा लगेर आश्रममा चाहिँ खुवाउने मेरो प्लानिङ छ।
हजुर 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 एकदम
त्यहाँनिर चाहिँ जाने अनि त्यसपछि बिरामीहरूको लागि चाहिँ जाने।
हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। सत्कर्मको बाटो चाहिँ यो कहिले नछोड्नु होला, एकदम राम्रो काम गरिरहनु भएको रहेछ। साङ्गीतिक क्षेत्रबाट उदाएर यहाँसम्म आउनु भएको छ, अझै माथि तपाईँको साङ्गीतिक यात्रा पुगोस्, देशले मात्र चिन्छ होइन, अहिले विश्वले चिनोस्।
एकदम।
तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। आलिफ सर, यो मिठो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी आएर चाहिँ मेरो मनका कुराहरू राख्ने एउटा अवसर दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, धन्यवाद तपाईँलाई।